नमस्कार। अहिले हामी टेक्ससबाट ओक्लाहोमा अर्को स्टेटमा आएका छौँ घुम्ने क्रममा र ओक्लाहोमामा एउटा यस्तो हिस्टोरिक ठाउँ रहेछ। यहाँ चाहिँ एकजना व्यक्तिले करिब 250वटा जति बाघ पालेको र सयौँ अरू जनावरहरू, भालुहरू, बाँदरहरू, अरू विभिन्न किसिमको जूमा जस्तै एकजना व्यक्तिले आफ्नो पहलमा, यो चाहिँ मलाई आश्चर्यचकित पऱ्यो म यो कुरा सुनेर। अनि टेक्ससमा यो नेपाल अमेरिका पत्रकार सङ्घको साधारण सभामा आएको बेला चाहिँ साथीहरू अस्ति आएर घुमेर जानुभयो र आज हामी यहाँ छौँ र यहाँको छोटो तपाईँहरूलाई यो क्लिपमा देखाउँदैछु। अहिले मेरो श्रीमती अनि यता शारदाको आमा हुनुहुन्छ। यता चाहिँ यहाँ चाहिँ यता यिनीहरूले पनि स्वागत गरिरहेछन्। यो चाहिँ मयुर अनि यतापट्टि शारदा बहिनी, छोरीहरू, सूर्य भाइ, हाम्रो चाहिँ नि सूर्य भाइ। अब यहाँ चाहिँ बाघहरू यति ठुलो ठुलो बाघहरू छ, एकजना व्यक्तिले आफ्नो पहलमा आफ्नो खर्चमा 250वटा भन्दा बढी बाघहरू, ठुलो ठुलो छ बाघहरू। यो भिडियोमा तपाईँले सानो देख्नुभयो होला, तर वास्तवमै है यस्तो बाघहरू करिब 250वटा बाघहरू हेर्नुहोस् है, एउटा व्यक्तिले आफ्नो लगानीमा आफ्नो प्रपर्टीमा यो ओक्लाहोमामा यस्तो चाहिँ अनौठो दृश्य हामीले देख्न पायौँ यो पटकको भिजिटमा। यसै गरेर जता गयो बाघ छ, जता गयो बाघ छ, यता हेर्छु यतै बाघ छ, अनि विभिन्न खाले बाघहरू छन् है। ल हेर्नुहोस्, यसले चाहिँ सुतेर हामीलाई स्वागत गरिरहेछ। करिब 250 यस्ता बाघहरू र कैयौँ कैयौँ जङ्गली जनावरहरूलाई एकजना व्यक्तिले आफ्नो खर्चमा पाल्ने भन्ने कुरा मलाई सामान्य लागेन। यो खबर सुनेपछि मलाई चाहिँ कतिखेर यहाँ चाहिँ आउँ, कतिखेर यो चाहिँ हेरौँ जस्तो लागेको थियो। त्यस कारणले हामी मेरो प्रिय भाइ, हाम्रो पत्रकार भाइ सूर्य थापा अनि बहिनी शारदा सँगै हामी यहाँ आयौँ। अचम्म छ, अनबिलिभेबल, हजुर अनबिलिभेबल हो। यस्तो ठुलो ठुलो बाघहरू 250वटा भन्दा बढी, can you imagine. त्यसमा पनि अमेरिकामा चाहिँ बाघ पाइँदैन भनिन्छ, तर अमेरिकाको ओक्लाहोमामा चाहिँ यस्तो पनि हामीले देख्यौँ। यहाँ चाहिँ हाम्रो सूर्य र शारदाका यी साना फुच्ची छोरीहरू असाध्यै रमाइरहेछन्। भाइ thank you so much, तपाईँले एउटा गजबको हिस्टोरिक प्लेसमा ल्याउनु भयो। आज टेक्सासबाट हामी 2 घन्टा टाढा आयौँ। यो ठाउँको बारेमा अलिकति तपाईँलाई आफूलाई जानकारी भएको कुराहरू मलाई सेयर गर्नुहोस् त छोटोमा।
हजुर दाइ, धन्यवाद। तपाईँ भर्जिनियाबाट टेक्सासमा आउनु हाम्रो लागि सौभाग्य हो। तपाईँ परिवारसहित भाउजूसहित आउनुभयो र हामी डालासबाट करिब 2 घन्टाको ड्राइभमा यो ओक्लाहोमाको वाइनवुड भन्ने ठाउँमा आयौँ र हजुर, वाइनवुड भन्ने ठाउँमा छौँ र यो ओक्लाहोमाबाट करिब 2 घन्टाको ड्राइभमा यहाँ आइपुगिन्छ।
वाइनवुड होइन?
र यहाँ सामान्यतया अहिले पछिल्लो समय टेक्सासमा रहेका नेपाली र टेक्सास घुम्न आउने नेपालीहरू चाहिँ धेरैजना आउनुहुन्छ।
यो आकर्षणको केन्द्र रहेछ।
आकर्षणको केन्द्र बनेको छ, किनकि टेक्सासमा
250वटा बाघ एकजना व्यक्तिले पाल्न पाउने रहेछ है यहाँको गभर्मेन्टको रुल अनुसार।
यो सामान्यतया एउटा जूको जस्तो एउटा पर्मिट लिएर गरेको जस्तो देखिन्छ र एउटा यस आफैमा इन्ट्रेस्टिङ कुरा हो। हजुर, पक्कै पनि अचम्म लाग्दो कुरा।
अचम्म लाग्यो है।
बाघका विभिन्न प्रकार देखिन्छन् र
जस्तो अमेरिकामा त बाघहरू आफैमा एकदमै कम बाघ पाइने देश हो अमेरिका, त्यसमा पनि एउटा व्यक्तिले 250वटा बाघ यसरी पाले, त्यो पनि कत्रो कत्रो, अहिले हामीले हेरेका कति ठुलो ठुलो बाघहरू के है, विभिन्न प्रजातिहरू, यिनीहरूले क्रसिङ पनि गराउँदो रहेछ यहाँ अघि भनेपछि त आश्चर्य लाग्यो।
हजुर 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 हजुर, विभिन्न प्रजातिहरू जस्तो देखिन्छ। त्यो प्रजातिहरू देखिन्छ। हजुर हजुर, त्यो देखिन्छ। आफैमा एकदम आश्चर्य, निकै रमाइलो। तपाईँसँग यो ऐतिहासिक ठाउँमा घुम्न पाउँदा धेरै नै धेरै रमाइलो भएको छ, सम्झना लायक भएको छ दाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको कारणले आज हामी यहाँ अहिले घुम्न आइरहेछौँ।
Thank you दाइ, thank you.
मेरो श्रीमती तीर्था अनि यतापट्टि शारदा, thank you बहिनी, आज यो अवसर प्राप्त भयो।
हजुर दाइ, You welcome दाइ, thank you दाइ। हजुर आउनुभयो, रमाइलो भयो, यहाँसम्म आइयो।
हाम्रो गुल्मी हाम्रो एकैतिर पर्यो, सूर्य भाइ शारदाहरू।
अङ्कलसित कुरा गर, नमस्ते गर, नमस्ते।
ए हेलो, यी दुईटी फुच्चीहरू यिनीहरू एकदमै रमाइरहेका छन्।
बाघ यता आउँदा मन पर्यो?
यिनीहरूलाई त यही कुखुरो पनि त चिज भयो नि होइन।
कुखुरो पनि पहिलोचोटि।
तर अचम्म लाग्यो। अनि आमा, तपाईँ अब ए हुन त इन्डियामा कलकत्ता कता बसेर आउनु भएको, यस्तो बाघहरू त देख्नु भएको थियो होइन?
हजुर। देखेको।
तर 250वटा बाघ एउटै मान्छेले पाले अरे, यो त आश्चर्य भएन?
यहाँ।
हो, कसरी पाले होला आमा?
के आइडिया होला।
त्यहाँ भिडियो गइरहेछ।
के गरेर पाले होला होइन?
मासु होला तर यिनलाई अरू होइन।
हो।
मासु त।
अनि हाम्रो बुढी मामालाई कस्तो लागिरहेछ त?
अचम्म लागिरहेछ, 250 बाघ एकदम रमाइलो लागिरहेछ।
अनि शारदा, यसभन्दा अगाडि पनि आउनु भएको थियो नि तपाईँ त?
हजुर दाइ। छैन दाइ, थिएन दाइ, पहिलोचोटि हजुरहरू आउनुभयो, आउन पाइयो।
ल जाउँ, अब हेर्दै जाउँ ल। यो भिडियो क्लिप हेरिरहनुभएका महानुभावहरू, अहिले हामी ओक्लाहोमा यो सिटीभन्दा अलिकति टाढा टेक्सासबाट 2 घन्टाको ड्राइभमा आउने यो एउटा गाउँमा छौँ, जहाँ चाहिँ एकजना अमेरिकनले यसरी 250वटा बाघहरू पालेर देख्न सक्नुहुन्छ कति ठुला छन् बाघहरू। म पनि अचम्म परेँ। अनि यसरी बाघहरू पालेर गरेको देख्दाखेरि अचम्म लाग्यो, त्यो पनि व्यक्तिगत रूपमा रे। ओ my God, यो सुन्दा पनि अविश्वास लाग्ने तर सत्य कुराहरू। अब यहाँ चाहिँ अलिकति सानो सानो भनेर सानो त होइन, यिनीहरू ठुला बाघहरू हेरे हुनाले अब हामीलाई चाहिँ यो चाहिँ लाग्नु स्वाभाविक हो। अनि ओह ल हेर्नुहोस् कसरी हेर्दैछ। एकजना व्यक्तिले 250वटा बाघ पाल्ने यो चाहिँ कुरा टेक्सासमा पत्रकारहरूको कार्यक्रमको सन्दर्भमा त्यहाँ चाहिँ पत्रकार साथीहरूले कुरा गरे। मलाई विश्वासै लागेन भने एकजना व्यक्तिले त्यो पनि अमेरिका जुन ठाउँमा चाहिँ बाघहरू कम पाइन्छ भन्छ त्यस्तोमा कसरी हुन सक्ला भनेर भएको कुरा रहेछ। र ठुलो ठुलो यहाँ बाघहरू, सिंहहरू, my God, unbelievable छ, अनबिलिभेबल। तपाईँ यदि ओक्लाहोमामा हुनुहुन्छ या टेक्सासको आसपासमा हुनुहुन्छ भने वा अमेरिका भिजिटमा आउनुभएको छ भने म तपाईँलाई एकचोटि यो ठाउँ भिजिट गर्न म सल्लाह दिन्छु। हेर्नुहोस् त कति ठुलो छ बाघ पनि, आमामा। यता गर्मीले अलिकति आत्तिएर यता साइडमा आएर सुतिरहेका छन्। जस्तो सेतो बाघ, पाटे बाघ, विभिन्न प्रकारको प्रजातिको बाघहरू। अचम्म लाग्यो मलाई, एकजना व्यक्तिले कसरी कसरी यो चाहिँ नि सम्भव भयो होला। My God. Okay, उता अर्को आयो। ल हेर्नुहोस् कत्रो छ हेर्नु त, आमामामा, यति ठुलो ठुलो छ बाघहरू, यस्तो विभिन्न प्रकारको यति ठुलो ठुलो बाघहरू 250वटा रे, कसरी के खुवाएर पाल्छन् होला जस्तो लाग्ने। हो नि त, बाघले त मासु नै खान्छ। अनि Hi, you work here? Can I ask some questions?
Sure.
Okay, so how long time you are working here on this place?
About around 3.